पाकिस्तानका पूर्व प्रधानमन्त्री 3 वर्षदेखि जेलमा छन्। उनका समर्थकहरू सडकमा छन्। प्रहरीले सयौंलाई पक्राउ गरिरहेको छ। मानवअधिकार संस्थाहरू चिन्ता व्यक्त गरिरहेको छन्। आखिर पाकिस्तानमा यस्तो के भइरहेको छ जसले फेरि देशको राजनीति तताइदिएको छ? आजको ठिक 3 वर्ष अघि पाकिस्तानका पूर्व प्रधानमन्त्री पक्राउ गरिएका थिए। त्यही सम्झनामा उनको पार्टी पाकिस्तान तहरिक-ए-इन्साफ अर्थात् पीटीआईले देशभर विरोध प्रदर्शन आह्वान गरेको छ। समर्थकहरूको एउटै माग छ, इमरान खानको रिहाई, संवैधानिक अधिकारको पुनर्बहाली र राजनीतिक स्वतन्त्रता। प्रदर्शनको जवाफमा प्रहरी कडा देखिएको छ। पञ्जाब र सिन्ध प्रान्तका विभिन्न सहरबाट पीटीआईका 100 भन्दा बढी कार्यकर्ता तथा सांसदलाई नियन्त्रणमा लिएको छ। लाहोर र रावलपिण्डीमा दङ्गा नियन्त्रण प्रहरीले लाठीचार्ज गर्दै भिड तितरबितर पारेको छ भने कराँचीको सदर क्षेत्रमा अश्रुग्यास प्रहार गर्दै दर्जनौं समर्थक पक्राउ गरेका छन्। कतिपय ठाउँमा झडपका घटना पनि देखिएका छन्। यो घटनाक्रम बुझ्न पाकिस्तानको राजनीतिक पृष्ठभूमि हेर्नु जरुरी छ। इमरान खान सन् 2018मा प्रधानमन्त्री बनेका थिए, तर सन् 2022 अप्रिलमा संसदमा अविश्वासको प्रस्ताव पारित भएपछि उनी सत्ताबाट बाहिरिए। आफूलाई हटाउन विदेशी र आन्तरिक शक्तिबीच षड्यन्त्र भएको खानको दाबी छ। यद्यपि पाकिस्तानी सेना र अमेरिकाले यस्तो आरोपलाई पटक पटक अस्वीकार गर्दै आएका छन्। अब कुरा गरौँ इमरान खान किन अझै जेलमा छन् भन्ने बारे। यसलाई एउटै मुद्दामा सीमित गरेर बुझ्न गलत हुन्छ। खान विरुद्ध तोशाखाना प्रकरण, अल-कादिर ट्रस्ट प्रकरण लगायत थुप्रै मुद्दा अदालतमा विचाराधीन छन्। यीमध्ये तोशाखानासँग सम्बन्धित एउटा मुद्दामा उनलाई 14 वर्षको कैद सजाय सुनाइएको छ। तर उनको निरन्तर हिरासत भनेको एउटै सजायको मात्र परिणाम होइन, बरु यी सबै मुद्दाहरूको सम्मिलित नतिजा हो। पीटीआईका नेताहरूले भने थप गम्भीर आरोप लगाइरहेका छन्। पीटीआईको दावी अनुसार इमरान खानको स्वास्थ्य अवस्था कारागारभित्र क्रमशः बिग्रदै गएको छ र उनलाई परिवार तथा वकिलसँग भेट्न पर्याप्त अवसर दिइएको छैन। यी दावीहरू स्वतन्त्र रूपमा पूर्ण रूपमा पुष्टि भइसकेका छैनन्, तर यिनले अन्तर्राष्ट्रिय स्तरमा समेत ध्यान तानेका छन्। एमनेस्टी इन्टरनेसनल र संयुक्त राष्ट्र सङ्घको एउटा कार्यदलले इमरान खानको हिरासतमाथि चिन्ता व्यक्त गरिरहेको छ। एमनेस्टीको लामो समयदेखि एकान्त हिरासत र निष्पक्ष सुनवाईको अधिकार सम्बन्धी सरोकार उठाएको छ भने संयुक्त राष्ट्र सङ्घको कार्यदलले उनको हिरासतलाई स्वेच्छाचारी अर्थात् अर्बिटेरी भनी औँलाएको थियो। यी दुवै संस्थाले कारागारको अवस्था र निष्पक्ष न्यायको अधिकार सुनिश्चित गर्न आग्रह गरेका छन्, तर यसलाई अन्तिम निर्णयको रूपमा लिन मिल्दैन। अर्कोतर्फ पाकिस्तान सरकारले यी सबै आरोप पूर्णतः अस्वीकार गरेको छ। सरकारका अनुसार सबै मुद्दा अदालतमा विचाराधीन छन् र इमरान खानलाई कारागार नियमअनुसार नै सुविधा उपलब्ध गराइएको छ। सरकारको स्पष्ट अडान छ, कुनै पनि राहत राजनीतिक सम्झौताबाट होइन, अदालती प्रक्रियाबाटै आउनुपर्छ। यो पुरै प्रकरणले पाकिस्तानको लोकतान्त्रिक संस्थाहरूको अवस्था, राजनीतिक ध्रुवीकरण, कानुनी शासन र नागरिक स्वतन्त्रताबारे गम्भीर प्रश्न उब्जाएको छ। आगामी दिनमा पाकिस्तानको राजनीतिक स्थिरता कस्तो हुन्छ भन्ने यसले धेरै हदसम्म निर्भर देखिन्छ। 3 वर्षदेखि पनि इमरान खान जेलभित्रै छन्, तर उनको राजनीतिक प्रभाव जेलको पर्खालभित्र सीमित देखिँदैन। सडकमा भइरहेका प्रदर्शन, अन्तर्राष्ट्रिय चासो र निरन्तर कानुनी लडाईँले पाकिस्तानको राजनीति अझै अस्थिर रहेको सङ्केत गर्छ। अब प्रश्न यही छ, इमरान खानको भविष्य अदालतले निर्धारण गर्छ वा पाकिस्तानको राजनीतिले?